कहाँ हिँडेको रे नानी?
सिस्नो टिप्न।
सिस्नो टिप्न? खै उता सिस्नो टिप्न हामी हिँडेको हामी।
चिन्ता।
कस्तो छ सिस्नो टिप्दा देखाउँछौँ ल। यहाँ गाउँमा आएर साग सिस्नो अनि चतेलाको तरकारी, सिमीको तरकारी, आलु मिसाएर कति मिठो हुन्छ रै गाँठे।
चतेला, सिल्टुङको दाल,
सिन्टुङको दाल, सिमीको दाल अनि मकै।
सिल्टुङ।
अहिले मास पनि यस्तो पोलेको मकै खान पाइन्छ। आमै नि कति लेख होला त है हाम्रो गाउँ, नभन्नु होला तर
खाना आउनु होला।
पछि रोपेको मकै हो के, त्यही पनि पहिलाको जस्तो त हुँदैन रहेछ। बुट्टाहरू पनि बुट्टाहरू सानसानो हुने, तर मकै चाहिँ यस्तो सानसानो भएन, गुलियो के, मिठो।
गुलियो। आउनुभयो त।
खै कहाँ गएको त नि
हजुर,
सिस्नो टिप्ने भनेको त कहाँ गएको त नि?
यहाँ तल नि टिप्न लगाएको बन्यो।
अलिअलि बनेको त। ओहो, आज हामीले यस्तो मिठो सिस्नो खाने हो कि। ल हेर, यी यहाँ पनि यत्रो धेरै भइसक्यो। ल हेर, नातिनीले त फटाफट यस्तो टिप्दैन। ल यहाँ त नानी, यहाँ आमामामा कस्तो राम्रो छ। ल ल, फुर्सा फुर्सा ठोसा। ल
मिठो हुन्छ आज ढिँडोसित खाना।
होइन, म त आटोसित खाने हो, ढिँडोसित भन्दा तै खाने हो नि।
कहाँ लगेर खानुहुन्छ त?
कुन त आमा बाबाले खानुहुन्छ खानुहुन्न? बाबाले त खानुहुन्न कि। ल हेर त यहाँ अलिक तल तल टिपेन हुन्छ कि नानी? हो त्यो, हो त्यो भाँचिन त एकदम।
म त जानेकै छैन यो सिस्नो उसो होइन पकाउन।
अब कहाँ तल त सानै छ नि, हामीले पकाउँछ, म पकाउँछु नि।
ड्याडीले पकाउनुहुन्छ। ड्याडीले हजुरले मिलेर पकाउने।
मम्मीले पनि पकाउँछ।
मम्मीको ड्याडीको हजुरको हात त कति मिठो होला जस्तै छ।
ल मेरो त छैन, बरै म त जान्दैन। ल भेना कहाँ हिँडेको गाइने जस्तै। अस्ति नै हामी त्यो काठको साङ्गोमा तरेको खोला त अहिले त छैन, कता गयो गयो खै सुक्यो। हामी फेरि माइला दाईको घर जानु लाग्यो। माइत माइला दाईको घरतिर हिँडेको आज बल्ल। माइली भाउजू माइतबाट आउनुभयो अरे, अनि आइयो यतातिर। भेना कति घरमा माग्नुभयो खै? खै कति भएको उता फर्किनु त, कति घरमा माग्नुभयो?
दुई घरको।
दुई घरको। ओहो झिलिमिली छ जताततै फुल फुलेर पैयो पैयो फुलेर झिलिमिली झ्याइयो। अँध्यारो भयो झिलिमिली, यस्तो डरलाग्दो गहिरामा हिँड्ने छ। झिम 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 अँध्यारो भएको छ यस्तो खोलोमा। हामी अस्ति नै आउँदाखेरि यहाँ छहरा थियो, अहिले लहरा छ, केही छैन। हाम्रो दाइको घर आयो, देखियो देखियो अलिअलि। ऊ त्यो डाँडोबाट आएको हामी, त्यो डाँडोबाट आएको हो हामी। यहाँ दाइको घरमा आइपुग्यो। अब यस्तो पानी आउनु लाग्यो, हिजो नि पानी आयो, हिजोदेखि पानी आउन सुरु गरेर हिजो नि पानी आयो, आज पनि आयो। यस्तो अँध्यारो डरलाग्दो जङ्गल काटेर आइयो। ए भाले राम राम राम, त्यो सिरू हेर्नु, सिरू फुल जस्तै छ कि, भाले फुल भन्ने यस्तै भएर हो कि, भाले फुल।
कति झरे भाले फुल।
हामीले यहाँ मकै छोडाउँदै छोडाउँदै बसेका छौँ। सिस्नरीको डाँडामा आएर मकै छोडाउँदै बस्दै भाउजूले भित्र सिस्नो घोट्दै हुनुहुन्छ। सिस्नो र आँटो खाने भनेर आज खतरा मिठो हुन्छ नि। यहाँ सानो सानो चल्ला निकालेका छन् बिचरा, कति माया गरेको। ए किट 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 आइज आइज यता खान, आइज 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 भन्दै। के त्यस्तो गर्छ क्या यिनीहरूले? त्यो के गरेको त्यस्तो ढाँचा पाचस के गरेर टिप्ने हो यस्तो कोरो? हे भगवान्, खै कोदो त यो राम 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 झोप्रे कोरो रहेछ, केही छैन, जम्मै लतारेर छ्या। के टिप्ने यस्तो कोरोलाई? बोरा भर्यो,
यसो भरिन्छ त्यो झलेको के गरी काट्ने
यस्तो भोमरी परेको नि कोरो त केही छैन है।
भमरी परेछ यति काट्नु चाहिँ
हे भगवान्, हट, ए
राम्ररी हेर्नुपर्छ।
यस्तो उपद्रो नि आमै, केही छैन भाइ। यो दिन दुई कति पानी आन्यो भने त यहीँ झरेर सकिन्छ, पानीले बगान्छ यस्तो। हत्तेरी हत्तेरीका,
साँप त यही होला भन्ने जस्तो लाग्छ कि मलाई।
त्यही हो त्यही हाम्रो आमा बाको सम्पत्ति यही हो। यहाँदेखि माथि ऊ त्यो घरसम्म छ, अनि ऊ त्यहाँबाट ऊ पर डाँडासम्म छ, पर पर डाँडा डाँडातिर छ अलिअलि। ल एक बोरा काट्यौँ।
माथि
अनि त्यहाँ चाहिँ यो नललाई ऊ त्यहाँ लगेर हालिदिनु त भएन, म सकि नसकी उजाल्नु पर्ला, हालिदिउँ अनि। ल पानी आउनु लाग्यो क्या आज, किन बिग्रेछ र यो तिहारको दिनदेखि? राम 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 राम, यस्तो कोदो काट्यो पाकेर यहाँ झर्नै लाग्छ। आमामामा यस्तो हरिल परेछ, यस्तो छ बारीमा। यसको गोसाइँ माइत गएर बसेर मरेछ, अनि त्यहाँबाट यहाँ हामीलाई आपद विपद। यहाँ यो बाख्रालाई घाँस,
हेर लौ फाड्यो नि।
बाख्रालाई घाँस लगिदिनु पर्यो, यो कोदो घर लगेर जानु पर्यो। आज हामी 11, 11:30 कि 12 बजी तेरा बाटो लागेको। यहाँबाट ऊ त्यति काट्यो, उ चुलेत्रोको झुम्म रुखसम्म, रुखबाट यति काट्यो, यति काट्यौँ। केराउ फलेर यस्तो विधि। ल हेर, केराउ हो कि मोतर हो भन्छन् के अरे, म त जेलाई नि केराउै भन्छु। यसको मुन्टा खानु नि साह्रै मिठो हुन्छ, मुन्टा नि ठ्याक्क भएको कि। अहिले यही टिप्न पर्छ कि क्या हो? ले कता कता छरेर चाहिँ ढलेर सबै तल तल ढलेछ, झ्याङ्रा मात्रै ठाडै छन्, यहाँ मात्रै राम्रो छ। गाँजा हामीले त भाङ्गो भन्छौँ, तर धेरै मान्छेले गाँजा भन्छन् है। गाँजा हो कि भाङ्गो हो कि, हामीले चटनी पिसेर खान्छौँ। टन्नै बारीको छेउछेउमा सबै त्यही हुन्छ, जताततै ऊ तल भनौँ न सबै। धेरैले यस्तै पाताको छेउ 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 लगान्छ नि, त्यही भएर टन्न त्यही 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 छ गाँजाको रुख। यसरी खेती गर्छन् बिचराहरू गाउँको मान्छे। अनि हामी फेरि बजारमा बस्ने मान्छेहरू आयो, अनि एक दुई माना एक दुई माना एक दुई माना हाल्दिँदा हाल्दिँदै सिद्धिन्छ बिचराहरूको। के गर्ने, खेती गर गर बानी बानी सिद्धायो। अब यही हो। त्यहाँ यो पनि कोदो, कोदो पनि त्यही हो। अब यो भाङ्गो भन्ने त हो, यो त अब एक दुई माना दिए नि हुन्छ के अरे। अब यो कोदो भन्ने कुरा त धेरै दिनु पर्यो है बिचराहरूलाई, घाटै हुन्छ नि। यसरी कोदो त साह्रै राम्रो छ, तर ढलेर यस्तो लरबर कहाँको कहाँ कहाँको कहाँ पुगेर लरबरै छ यस्तो। अब मैले काट्न सुरु गर्छु। आँसी डालो म थैलो पनि ल्याइछु, थैलोमा हाल्ने। अब यसो कसरी काट्ने, सबै बारी त्यो बारीभन्दा तल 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 गएको छ क्या। यस्तो राम्रो छ र कोदो त फेरि आमै हो आमै हो। मैले कोदो काटेको यस्तो चकती डछाइ डछाइ है, चकती ओछ्याएर कोदो काटेको हो। अब यहाँ छारे चाहिँ एउटा दुइटा कता कता हो छारे चाहिँ यसरी सकेँ कि बल्ल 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 गरेर बिहान तिनजनाले काट्यौँ। ऊ वहाँ पर त्यो झुम्म रुख देखिने बाटो यतातिर हो। हिजोदेखि आजसम्म यति काटियो, यति यति हो, यति काट्यौँ कोदो। अब यहाँ कोदो काटेर सिद्धियो, अब घर जाने। ल भेनाले यति नल पनि काट्नु भएछ
यति हो थोरै
कसेर। त्यही बनाउन बनाउनै ठिकै हुन्छ के, जताबाजे छ र नि म नल पनि ठाडो भए पो सुई सुई
हुन्छ। बनाउनु छिटो जस्तो लाग्छ।
काट्न हुन्छ। यसो गर उसो गर गरा गरे ठिकै हुन्छ।
बढ्छ नि।
यस्तो बिजोग नि खै नलै देखिन्न। मकै काट्यो, ए मकै भाँच्यो, अनि मकैको रुख मकैको बुट्टा काटेर फेरि यस्तो सुली भन्छ यसलाई, यस्तो गरेर राख्यो भने नकुने रहेछ क्या। पानी आयो भने नि स्वार्र तलै झर्ने, बिचमा नजाँदो रहेछ। त्यही भएर यस्तो मकैको डाँठको सुली भन्छन् है यसलाई। घरै राम्रो मकैको सुलीले बेली र चमेली, माया राम्रो नाखैको फुलीले सै फुल्यो चल्यो बासना। जहाँ गए पनि यस्तै सागले छोडेन मलाई। बागलुङमा पनि यस्तै मसिनो साग खाएँ है, यहाँ आएर नि यस्तो साग यहाँ पनि तनक्कै रहेछ, कति खानु यस्तो। जाडो छ गाउँमा है, एकदमै जाडो छ। यस्तो घमलङ्ग पऱ्यो यसरी बसेछु। अनि भर्खर कोरो काटेर सकेर अनि अलिकति सिमी छोराएँ, त्यहाँबाट फेरि साग टिपेँ। अब साग केलाउँछु। अनि सागसँग अहिले के खाने हो कुन्नि, ढिँडो खाने हो कि भात खाने हो कि के खाने, ढिँडो खाने हो।
ढिलो खाने हो।
अब के खाइन्छ। आजलाई म बिदा हुन्छु है त, फेरि अर्को भ्लगमा भेटौँला। Bye bye.
जाने कि नल काट्ने? नल काट्नु जाने हो।